हो। यति बेला पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारभित्रै स्वास्थ्य अवस्था चेकजाँच गरेपछि अहिले 4 नम्बर ब्लकमा लैजाँदै गरेको दृश्यमा देख्न सकिन्छ। कारागार चलान गर्दै गर्दा उहाँले संक्षिप्त प्रतिक्रिया समेत दिनुभएको छ।
रवि दाई नमस्कार। रवि दाई नमस्कार है, नमस्कार।
आदेशप्रति भन्नु केही छ? आदेशप्रति भन्नु केही छ?
594 कैदीबन्दी रहेको भैरवा कारागारमा लामिछानेलाई 4 नम्बर ब्लकमा एक्लै राखिएको कारागार प्रशासक सुरेश भण्डारीले जानकारी दिनुभएको छ।
गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुर्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
स्वास्थ्य अवस्था कस्तो छ उहाँको?
स्वास्थ्य अवस्था एकदम नर्मल छ, ठिक छ।
रवि लामिछानेलाई छुट्टै ब्लकमा राखेको छ, छुट्टै व्यवस्था छ भने छ नि।
उहाँ त्यस्तो छुट्टै व्यवस्था छैन। हाम्रा 4वटा ब्लक छन्, 4वटा ब्लक मध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ।
उहाँ सामेल रूपमा बस्नुहुन्छ कि सिङ्गल?
अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुन सक्छ।
अहिले कैदीबन्दीको सङ्ख्या कति छ अब उहाँसँग?
अहिले हामीसँग टोटल कैदी आजको दिनमा।
16 गते जिल्ला कारागारमा ल्याएर स्वास्थ्य परीक्षण गरी 4 नम्बर ब्लकमा राखिएको हो। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट लामिछाने पक्राउ पर्नु भएको थियो। त्यस रात उहाँलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। लामिछानेलाई चैत्र 23 गते नै यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको थियो। सरकारी बिदाका कारण 2 दिन हिरासतमा बिताउनु भएका लामिछानेलाई आज जिल्ला अदालत रूपन्देही लगेर थुनुवा पुर्जी दिई कारागार पठाइएको थियो। गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उहाँलाई सहकारीको रकम ठगेको कसुरमा पुर्पक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले उहाँलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर भएको।